Interview in the news.
Doctor साहब, इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
हजुर, तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएपछि यो सेक्युरिटी प्रेस खरिद प्रकरण लगायतका विषय निरूपण भएका हुन् अथवा अरू चर्कने देख्नुहुन्छ?
यो राजीनामा गोकुल बास्कोटाजीको को काण्ड भन्छु म यसलाई चाहिँ हलुका तरिकाले लिन चाहिँ हुँदैन हेर्नुहोस्। किनभने गोकुल बास्कोटाजी हाम्रो सम्माननीय प्रधानमन्त्रीको सबभन्दा विश्वासपात्र मान्छे। केही दिन अगाडिसम्म उहाँले तुलोमा एकातिर गोकुल बास्कोटा र अर्कोतिर सबैलाई राख्यो भनेदेखि पनि गोकुल बास्कोटाको तौल बढी हुन्छ र उसको क्षमता बढी हुन्छ भनेर त्यत्रो प्रशंसा गरेको। त्यो प्रशंसा कहिले गर्नुभयो त भनेर भन्दाखेरि यो काण्डको यस्तो घटना घटेको छ, यसरी पैसा मागेको छ भनेर मिश्र भन्ने व्यक्तिले प्रधानमन्त्रीलाई त्यो टेप सुनाइसकेपछि पनि यत्रो प्रशंसा आयो। भन्नुको मतलब यो 70 करोड काण्डमा प्रधानमन्त्रीजीलाई थाहा छैन भनेर कसरी भन्ने? उहाँलाई थाहा भएपछि उहाँले यसलाई रोक्न के गर्नुभयो अथवा उहाँले के कदम लिनुभयो? बास्कोटाजीले कसरी आफ्नै आफ्नै बलले त्यसो भन्नुभयो होला त भन्दाखेरि आम जनताको मनमा यो 70 करोड रुपियाँ दामको जुन भ्रष्टाचारको खेलो भएको छ र अझ त्योभन्दा त्यसलाई नपुगेर अझ बढाउने प्रवृत्ति थियो, अरबौँमा पुर्याउने प्रवृत्ति थियो, यसको बारेमा उनको बलले मात्रै भएको हो त भन्ने चाहिँ बडो मान्छेको मनमा शङ्का परेको छ। र यो शङ्कालाई प्रधानमन्त्रीजीतिर सोधिएको छ है यो शङ्का, अहिले म स्पष्ट भन्छु। त्यसकारण आम नेपाली जनतालाई यो शङ्काको बारेमा उहाँले शङ्का निवारण गर्नुपर्छ र प्रधान चाहिँ निष्पक्ष छ, त्यसको नियत राम्रो छ, चरित्र राम्रो छ भनेर त्यो कुरा चाहिँ उहाँले चाहिँ जनतालाई आश्वस्त गराउनुपर्छ। अहिलेको घटनाले सबै कुरा उहाँ सोझिएको छ अहिले। त्यसकारण यो बडो हलुका गोकुल बास्कोटाको मात्रै कुरो होइन कि त्यो प्रधानमन्त्री संस्थाको कुरो आइसकेको छ, त्यसको चरित्रको कुरो आएको छ, त्यसको नियतको कुरो आएको छ, त्यसको नैतिकताको कुरो आएको छ अहिले।
अब यो काण्डको लहरो कहाँसम्म पुगेको जस्तो तपाईँलाई लाग्छ?
हजुर,
यो काण्ड जुन आएको छ, यसको लहरो चाहिँ कहाँसम्म पुगेको जस्तो लाग्छ?
यो के भन्नुभयो? त्यही त, अब अहिले यसो हेर्दाखेरि त हेलो, अहिले यसो हेर्दाखेरि त यसको लहरो त बालुवाटारतिर गएको देखिएको छ।
हजुर, सुन्दै हुनु।
त्यसैले मेरो सल्लाह चाहिँ के छ भने अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई मेरो सल्लाह के छ भनेदेखि चाहिँ यसको बारेमा संसदीय समितिले छानबिन गर्नुपर्छ र संसदीय समितिले छानबिन गर्दाखेरि संसदीय समितिले प्रधानमन्त्रीलाई बोलाउनुपर्छ र बोलाएर यति काण्डदेखि यो काण्डमा तपाईँको संलग्नता छ कि छैन, यथार्थता के हो भनेर उहाँसित सोध्नुपर्छ। यो कुरो पहिले पनि भएको छ। अहिले 2059-49 सालमा धमिजा काण्ड हुँदाखेरि यस्तै कुरा भएको थियो र प्रधानमन्त्री संलग्न हुनुभयो भन्ने कुरा आएको थियो। त्यो बेलामा त्यो कमिटीको चेयरम्यान मै थिएँ र त्यो बेलामा हामीले गिरिजाप्रसाद, सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई बोलाएर उहाँले आएर आफ्ना कुराहरू राख्नुभएको थियो र अहिले पनि अब अहिलेको प्रधानमन्त्रीजीले आएर संसदीय समितिमा त्यो कुराहरू राख्नुपर्छ र संसदीय समितिका साथीहरूले पनि, नेपाली काङ्ग्रेस एमालेका साथीहरूले पनि यो बेलामा प्रजातन्त्रलाई साँच्चीकै बलियो गर्ने र नेपाली जनताको आस्था प्रजातन्त्रमा कायम राख्ने हो भने यो बेलामा यो मेरो पार्टी र तेरो पार्टी नभनेर यो माटोलाई छोएर यसमा नेपालको यो स्रोत साधनमा दोहन गर्ने जोसुकै होस् त्यसलाई हामी चाहिँ जनताको सामु उभ्याउँछौँ भन्ने अठोट लिएर उनीहरूले यो काम चाहिँ यो संसदीय समितिले काम गर्न खोज्यो भनेदेखि मलाई लाग्छ एउटा विकास एउटा त्यो हुन्छ। त्यो नहुने हो र यसलाई कार्पेट मुनतिर नै फेरि पहिलेको जस्तै तपाईँको अरू काण्डहरू जस्तै 2-4 महिनापछि जनताले बिर्सिहाल्छन्, त्यसकारण चाहिँ यो चलिहाल्छ भनेर जाने हो भनेर भनेदेखि गणितीय हिसाबले प्रधानमन्त्रीजीले प्रधानमन्त्री रहन उहाँलाई मिल्ला त्यो गणितीय हिसाबले, तर नैतिक धरातलको आधारमा उहाँले प्रधानमन्त्री बस्नु हुँदैन। त्यो बेलामा प्रधानमन्त्रीबाट राजीनामा गर्नुपर्छ।
लोहनीज्यू, अब तपाईँले पटक पटक प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुपर्छ भनेर भन्नुभएको छ। अब यो अख्तियारको क्षेत्राधिकारभित्र गएको होइन, प्रधानमन्त्रीले बोल्दा कतै यो प्रक्रिया प्रभावित होला जस्तो तपाईँलाई लाग्दैन?
हेर्नुहोस्, प्रधानमन्त्रीको के भने एउटा यो सन्तुलन र नियन्त्रणको एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको हो, सन्तुलन र नियन्त्रणको महत्त्वपूर्ण अङ्ग भनेको संसद हो। संसद एउटा तपाईँको सबभन्दा महत्त्वपूर्ण संस्था हो, देशको राजनीति र देशको चाहिँ देशमा सन्तुलन नियन्त्रण कायम राख्ने संस्था हो। त्यो संसदका समितिहरू छन्, त्यो समितिहरूले अब एक्टिभ हुनु पर्यो। त्यो समितिहरू लेखा समितिदेखि लिएर अर्थ समिति छन्, लेखा समिति बोलाएर यसको बारेमा इन्भेस्टिगेसन गरेर गोकुल बास्कोटामा मात्रै सीमित हो कि त्योभन्दा माथि पनि गएको छ कि कसको निर्देशनमा यत्र भ्रष्टाचारका कामहरू भए, उनको बलले मात्रै भएको हो त यो भन्ने कुराहरूमा निरूपण गरेर नेपाली जनतालाई यथार्थता पिक्चर चाहिँ नेपाली जनताको सामुन्ने संसदीय समितिहरूले राख्नुपर्छ र त्यो संसदीय समितिहरूमा बयान दिनको लागि, जवाब दिनको लागि प्रधानमन्त्रीलाई उनीहरूले बोलाउनुपर्छ।
हजुर
त्यति पनि यदि प्रतिपक्ष अथवा चाहिँ नेकपाका सदस्य अथवा यो प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भनेर बसेका मान्यहरूले त्यति काम पनि गर्न नसक्ने हो भनेर भनेदेखि प्रमुख प्रतिपक्ष भन्ने शब्दै झिक्दै हुन्छ र उहाँहरू सबै घरमा बसेर तलब खाए हुन्छ।
हजुर, अब यो विषयमा अख्तियारले कुनै उजुरी नपरे पनि अनुसन्धान, बास्कोटामाथि अनुसन्धान गर्न सकिन्छ भनेर भनिसकेको छ। यो अवस्थामा अब अख्तियारले यो प्रकरणलाई अनुसन्धान गर्नको लागि कसरी अगाडि बढ्न सक्छ, के देख्नु भएको छ?
अनि अख्तियारको त आफ्नो नियम कानुन, उसको कानुन जो जति छ त्यो कानुन अन्तर्गत उनीहरू जालान्, तर अख्तियारले हेर्छ हेर्दैन भन्ने कुरा है कि संसदीय समितिले यो पोलिटिकल व्यक्तित्वहरू जुन संस्थाहरू छन् जसप्रति नेपाली जनताले आस्था गर्नुपर्ने संस्थाहरू, प्रधानमन्त्रीको संस्था, त्यो संस्थामा जब छिटा परिसकेछ, त्यो संस्थाको बारेमा जब प्रश्न उठ्न थालिसकेछ भने त्यो बेलामा राजनीतिक रूपमा उनीहरूलाई बोलाएर के हो भनेर बुझ्नु चाहिँ संसदीय समितिहरूको काम हुन्छ। तपाईँको अख्तियारले जेसुकै गरोस्, त्यसको रिपोर्ट चाहिँ बाहिर आउनु पर्यो, यथार्थ जान्नु पर्यो मान्छेले। जस्तो हामीले तपाईँको त्यो बेलामा गिरिजाबाबुको केसमा हुँदाखेरि हामीले चाहिँ त्यो बेलामा रिपोर्ट पेस गरेका थियौँ। रिपोर्ट पेस गरेर यसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन भनेर हामीले रिपोर्ट दिएको थियौँ र जुन दिन रिपोर्ट पेस हुने थियो, जुन दिन रिपोर्ट संसदमा पेस हुने थियो, त्यही दिन गिरिजाबाबुले संसद भङ्ग गर्नुभयो। त्यसको मतलब मैले अहिले प्रधानमन्त्रीले भङ्ग गर्नुहोस् भने होइन, तर
लोहनीज्यू, अर्को विषयतर्फ लागौँ। जस्तो अब यो एमसिसीका विषयमा प्रशस्तै प्रश्न र आशंकाहरू उठेको छ, तपाईँ के भन्नुहुन्छ, हाम्रो लागि अबको सुरक्षित बाटो के हुन्छ यो एमसिसीको सन्दर्भमा?
अब हेर्नुहोस्, यो चाहिँ हामी विकासशील देश हौँ, ऋण लिने, अनुदान लिने अथवा मित्रहरूले दिएको सहयोग सहायतालाई चाहिँ लिने नलिने भन्ने, लिने दिनेले दिने हो, लिने नलिने भन्ने निर्णय गर्ने हाम्रो काम हो। त्यो लिने नलिने भन्ने निर्णय गर्दाखेरि, त्यो सहायता लिँदाखेरि हाम्रो देशको स्वाभिमान, हाम्रो देशको आत्मसम्मान, हाम्रो देशको सार्वभौमिकतामा खलल गर्ने कुरा छ कि छैन, त्यो चाहिँ हेरेर नेपालको हित, नेपालको आफ्नो स्वतन्त्र अस्तित्वलाई सङ्कुचित गर्ने खालका कुनै प्रावधान छ कि छैनन् त्यो हेरेर जानुपर्छ। ब्याङ्कसित तपाईँले जाँदाखेरि हामीले वर्ल्ड ब्याङ्कसित ऋण लिन्छौँ, आइएमएफसित ऋण लिन्छौँ। ऋण लिँदाखेरि अथवा तपाईँको आफ्नै ब्याङ्कसित गएर तपाईँले ऋण लिनुहुन्छ, उसले तपाईँलाई ऋण त दिन्छ, पैसा दिन्छ, तर लिने नलिने तपाईँको निर्णय हो। त्यसकारण अहिलेको अवस्थामा जुन किसिमका विवादहरू आइरहेका छन्, जुन किसिमबाट सत्ताधारी पार्टीभित्रै पनि विवादहरू आइरहेको छ र अहिले आज बिहानसम्म पनि के भने 14वटा अरू चाहिँ एमसिसी सम्बन्धी 14वटा अर्थ मन्त्रालयले परराष्ट्रलाई थाहै नदिकन चाहिँ सम्झौताहरू गरेको छ भन्ने जुन कुराहरू आयो, यसको बारेमा त्यो के के सम्झौता गरेको त्यो पनि बाहिर आउनु पर्यो र बृहत् छलफल हुनु पर्यो। र बृहत् छलफल भएर नेपालको सार्वभौमिकता र नेपालको तपाईँको चाहिँ स्वाभिमानलाई असर पार्ने कुराहरू छैनन् भन्ने भएपछि हामीले लिए हुन्छ, तर त्यो कुरा छलफल हुनु पर्यो। अब
हवस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Interview in the news.